प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबारदेखि संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफल सुरु भएको छ। मुलुक संघीय संरचनामा गइसकेपछि यस संरचना अन्तर्गत राज्यका विभिन्न निकायको अधिकार बाँडफाँड गर्ने सन्दर्भमा सबैभन्दा बढी असन्तोष कर्मचारी वृत्तमा रहेको परिवेशमा यो विधेयक कसरी पास गरिएला भन्ने आम चासोको विषय बनेको छ। विधेयकको विषयमा बोल्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले नयाँ विधेयक भए पनि विगतका निजामती ऐनमा भएका धेरै कुराहरूलाई आधार बनाएर र परिवर्तित संरचना अनुसार विधेयक ल्याइएको बताए। स्वास्थ्य सेवासँग सम्बन्धित कुराहरूलाई नयाँ ढङ्गले ल्याइएको, क्लस्टरलाई स्थापित गरिएको, खुल्ला र आन्तरिक प्रतिस्पर्धाको व्यवस्था गरिएको र समायोजनबाट स्थानीय तहमा पुगेका कर्मचारीको वृत्ति विकासमा कुनै बाधा नपुग्ने उनको भनाइ छ।
स्वास्थ्य सेवासँग जोडिएको रहेकोलाई पनि पहिला अलग थियो, अहिले यसैभित्र ल्याइएको छ। केही क्लस्टर प्रणालीलाई पनि केही संशोधित हिसाबले हामीले यसमा ल्याएका छौँ। कतिपय खुला प्रतिस्पर्धा र आन्तरिक प्रतिस्पर्धालाई पनि यसभित्र समेटिएको छ र समायोजन मार्फत प्रदेश र स्थानीय तहमा पुग्ने राष्ट्र सेवकहरूको वृत्ति विकासको ढोका पनि यसभित्र हामीले खोलेरै अगाडि बढाएका छौँ। साथसाथै आरक्षणसँग जोडिएको विषयमा पनि परिवर्तित सन्दर्भलाई लिएर पनि हामी केही यसभित्र थप गरेर ल्याएका छौँ।
ज्यालादारी र करार कर्मचारी कम लिँदै स्थायी कर्मचारी भर्तीमै जोड दिने मन्त्री पण्डितको भनाइ छ। ट्रेड युनियनलाई व्यवस्थित र मर्यादित बनाउने, राष्ट्रसेवकलाई अनुशासित तुल्याउने, सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्धलाई मजबुत बनाउने गरी विधेयक ल्याइएको मन्त्री पण्डित बताउँछन्।
सङ्घ, प्रदेश र स्थानीयहरूको अन्तर सम्बन्धलाई पनि यो भित्र छ र सङ्घीय प्रणालीमा सङ्घ, प्रदेश र स्थानीय तहमा अहिले केन्द्रीय प्रणाली अन्तर्गत त सबै राष्ट्र सेवकहरू केन्द्रदेखि थिए, तर केही पद प्रदेशमा र स्थानीय तहमा पनि सङ्घको पनि रहने गरी यसभित्र हामी लिएर आएका छौँ।
सांसद गणेश पहाडीले व्यवस्थापिका संसदले कानुन बनाउनु पर्नेमा 80% कानुन सरकारले बनाउने गरेको र प्रत्यायोजित व्यवस्था राख्ने गरेकोले संसदको गरिमामाथि प्रश्न चिन्ह उठेको बताए। ऐनको प्रत्यायोजित व्यवस्था हटाएर सम्पूर्ण काम समितिले गर्नुपर्ने उनको भनाइ छ।
नियमावलीदेखि लिएर सबै कुरालाई हेर्ने हो भने 80% कानुन चाहिँ सरकारले बनाउँछ, 20% कानुन चाहिँ संसदले बनाउँछ भनेर संसदमाथि यो किसिमको अहिले टिका टिप्पणीहरू पनि भइरहेको छ र संसदको प्रभावकारितामाथि प्रश्न चिन्ह पनि खडा भइरहेको छ। र आज यो विधेयक, यो निजामती कर्मचारीसँग सम्बन्धित विधेयक आइरहँदा यसमा पनि मैले हेरेँ, जम्मा 138 दफा छ यसमा, त्यसमध्ये 44वटा चाहिँ प्रत्यायोजित अधिकारै रहेछ। त्यो के बमोजिम हुने, नियमावलीले त्यो भने बमोजिम हुने भनेर 138मा 44वटा चाहिँ प्रत्यायोजित अधिकार हामीले दिएर यो विधेयक ल्याएका छौँ। भनेपछि चाहिँ हामी हाम्रो संसदमाथि लाग्ने गरेको जुन किसिमको चाहिँ चार्ज थियो त्यो कुरालाई पनि यसले पनि अलिकति पुष्टि गर्छ कि त्यसो भएको हुनाले हामीले यसरी चाहिँ अधिकारहरू चाहिँ तपाईँको धेरै नियमावलीमा दिने, त्यो के बमोजिम हुने भन्दा पनि यही ऐनमा व्यवस्था गरेर जानुपर्ने कुरा चाहिँ बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
सांसद कृष्णभक्त पोखरेलले विधेयकमा उल्लेख प्रशासकीय अदालत सम्बन्धी व्यवस्थालाई पुनर्लेखन गर्नुपर्ने, पिछडिएको क्षेत्र तोक्दा पुनर्विचार गर्नुपर्ने, विशिष्टीकृत सेवामा क्लस्टर बनाउने कुरा न्यायोचित नभएकोले सच्याउनु पर्ने बताए। उमेर हदको सन्दर्भमा पनि विचार गर्नुपर्ने उनको भनाइ छ।
र हिजो एजको हिसाबले 47-48 वर्ष सरदर आयु हुँदाखेरि हामीले जे गरेका थियौँ, अब सरदर आयुको मात्रा पनि हाम्रो बढेको छ। यो समग्र पक्ष यी छन् भने जस्तो विशेष गरी हामीले यसमा सरकारी सेवा के हो भनिकन अलिकति विगतमा समायोजनले जतिलाई सम्बोधन गरे कर्मचारीहरूको पनि समायोजनको सन्दर्भमा सरकारले ल्याएको भन्दा थप हामीले संशोधन गरेर पठाएका छौँ। त्यो विषयलाई यसले सम्बोधन गर्ने प्रयत्न गरेको छैन, त्यो विषय सम्बोधन भएको छैन।
कर्मचारी समायोजनमा विभेद भएको, अन्याय भएको भनेर कर्मचारीहरू आन्दोलनमा छन्। कर्मचारी वृत्तमा एक प्रकारको त्रास र अन्यलताको अवस्था सिर्जना भएको छ। कर्मचारीको आन्दोलन पनि पटक पटक हामीले भोगिरहेका छौँ। समायोजनमा स्थानीय तहमा जाने कर्मचारी सङ्घमा आउन नपाउने व्यवस्थाले कर्मचारीको वृत्ति विकास र प्रगतिको बाटो रोकिएर देशलाई नै घाटा पुग्न जाने भन्दै सांसद सरिता न्यौपानेले त्यसलाई सच्याउनु पर्ने बताइन्।
बाटोहरू बन्द हुने, अहिले जो चाहिँ स्थानीय तहमा चाहिँ प्रशासकीय अधिकृतहरू भएर जानुभएको छ, अब हाम्रो चाहिँ बाटोहरू बन्द हुन्छ भन्ने ढङ्गले जुन प्रचार प्रसार जुन ढङ्गको कुराहरू आइरहेको छ, क्षमता हुनेहरू भोलि म सचिव पनि हुन सक्छु, म तल चाहिँ गाउँपालिका नगरपालिकाको प्रशासकीय अधिकृत भएर काम गरेँ भने गर्दाखेरि पनि म भोलि सचिव पनि यो देशको हुन सक्छु, मुख्य सचिव पनि हुन सक्छु भन्ने ठाउँ पनि ओपन राख्नुपर्छ भन्ने मलाई लागेको छ।
संविधानमा नै व्यवस्था भएको समानुपातिक समावेशी सिद्धान्तलाई यो विधेयकले आत्मसात गर्न नसकेको भन्दै सांसद विमला विश्वकर्माले दलित महिलाहरूलाई आरक्षण दिई विभेदरहित ऐन कानुन निर्माण गर्नुपर्ने धारणा राखिन्।
13.8% जनसङ्ख्यामा रहेको दलित वर्गको प्रतिशत घटाएर 9% बनाएर ल्याइएको छ। यसलाई अधिकार नै सुनिश्चित भइसकेको अधिकारलाई कटौती गरेर ल्याउन मिल्छ कि मिल्दैन? यस्तो विवादित कुराहरू नल्याउँ, यसलाई मिलाएर जानुपर्छ भन्ने कुरो म राख्न चाहन्छु। त्यस्तै गरी दलित एउटा जाति वर्ग समुदाय हो र महिला भनेको समग्र लैङ्गिक रूपमा चाहिँ छुट्याइएको महिलाको आरक्षण हो। त्यसले गर्दा विभिन्न जातिको आरक्षणमा चाहिँ महिलाको आरक्षणबाट कटौती गर्न हुँदैन। ती विभिन्न जातिमा रहेका महिलाहरू पनि त्यो महिलाभित्र आरक्षित हुनपर्छ भन्ने कुरालाई पनि हामीले सुनिश्चित गरेर जानुपर्छ।
कर्मचारी देशको स्थायी सरकार हो। कर्मचारी संयन्त्रलाई फुर्तिलो र व्यवस्थित बनाउन सके राज्य सञ्चालन सहज हुनेछ। त्यसो त सङ्घीय निजामती विधेयकले भोलि बन्ने प्रदेश र स्थानीय तहको कर्मचारी ऐनलाई पनि निर्देशित गर्छ। दीर्घकालसम्मका लागि सोचेर लामो छलफलबाट यो विधेयकलाई सर्वस्वीकार्य बनाउनेतर्फ ध्यान पुर्याउनु आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।